नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी मिथुन राशिका लागि 2080 सालको फागुन महिना कस्तो छ शास्त्र प्रमाणसहित राशिफल प्रस्तुत गर्ने प्रयास गर्दैछौँ। हामी तपाईका राशिका लागि यो फागुन महिनामा कुन कुन पेसा व्यवसायमा अग्रसरता देखाउने राम्रो रहेको छ, कुन कुन ग्रहले कसरी राम्रो भनेको छ र सँगसँगै कुन कुन पेसा व्यवसाय कर्ममा तपाईका जागिरमा वा केहीमा कसरी सावधानी अपनाउने र कसरी ग्रहले नराम्रो भन्दैछ र त्यसले के प्रभाव बनाउँछ, त्यसका सन्दर्भमा तपाईको ग्रहको दृष्टिकोणले कुन नाता सम्बन्धसँग राम्रो छ, कुन नाता सम्बन्धसँग राम्रो छैन, कस्तो किसिमको यात्रा, वैदेशिक यात्रा त्यो ग्रहको सकारात्मक अवस्थाले राम्रो बनाएको छ, कस्तो किसिमको यात्रा राम्रो बनाएको छैन, कस्तो किसिमको स्वास्थ्य राम्रो गर्छ त्यो ग्रहको सकारात्मक अवस्थाले गर्दा, कस्तो किसिमको स्वास्थ्यमा नकारात्मक अवस्था बनाउँछ, स्वास्थ्यमा रोगमा बढोत्तरी हुन्छ। र सँगसँगै अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ यो महिनामा तपाईले पारिवारिक सम्बन्ध, प्रेम प्रसङ्गको सम्बन्ध, कुन ग्रहले कसरी दाम्पत्य जीवनको सम्बन्ध कसरी राम्रो र कसरी नराम्रो भनेको छ, यसका बारेमा कुराकानीमा जोडिन्छौँ। र सँगसँगै विशेष गरेर हामी तपाईका लागि यो महिनामा राम्रा गतेहरू कुन हुन्, नराम्रा गतेहरू कुन कुन हुन् र राम्रा गतेमा विशेष राम्रो गते कुन हो, विशेष नराम्रो गते कुन हो, यो महिनामा समग्रमा तपाई मिथुन राशिका साथीका लागि कति प्रतिशत ग्रहहरू राम्रा रहेका छन्, कति प्रतिशत ग्रहहरू नराम्रा रहेका छन्। यो महिनामा तपाई चिट्ठा काट्नुहुन्छ, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ भने कुन कुन अङ्क छान्दा राम्रो हुन्छ, कुन कुन अङ्क नछान्दा राम्रो हुन्छ, चिट्ठा नपर्ने सम्भावना रहेका अङ्कहरू कुन कुन हुन्, यो कुराकानी राख्छौँ भने सँगसँगै तपाईँ यो महिनामा काहीँ कतै अन्तर्वार्तामा जानुहुन्छ, विशेष मान्छेलाई भेट्नुहुन्छ भने कस्तो रङको कपडा लगाएर जाँदा बढी मात्रामा राम्रो रहन्छ। अनि यो महिनामा तपाईँले सेयर बजारमा लगानी गर्नुहुन्छ भने कस्तो प्रकृतिको सेयर किन्ने, कुन दिनमा किन्ने, कुन समयमा किन्ने, कति अवधिका लागि राखेर त्यसबाट नाफा कमाउन सक्नुहुन्छ, यसका बारेमा हामी मूलतः कुराकानी जोड्छौँ। र सँगसँगै यो फागुन महिनामा तपाईँ मिथुन राशिका साथीका लागि समग्रतामा स्वास्थ्यमा कस्तो छ, समग्रतामा सम्बन्धमा कस्तो छ, समग्रतामा पारिवारिक स्थिति कस्तो छ, अनि सँगसँगै यात्रा कस्तो छ, शिक्षा कस्तो छ, विशेष अग्रसरता देखाउनु पर्ने कुरा के हो, विशेष सावधानी अपनाउनु पर्ने कुरा के हो, अनि सँगसँगै यो महिनामा भाग्य चम्काउनका लागि के गर्नुपर्छ, यो महिनामा कुन ग्रहले विशेष सुख दिँदैछ, विशेष राम्रो दिँदैछ, कुन ग्रहको मन्त्र जप्दा राम्रो हुन्छ, यो सबै कुरा सधैँको राशिफलमा हामी राख्ने प्रयास गर्छौँ। अब सुरुवात गर्छौँ 2080 सालको फागुन महिनाको मिथुन राशिको मासिक राशिफलमा ग्रहको अवस्थितिका आधारमा कहाँ बसेर कसरी गुणफल दिँदैछ भन्ने कुरा राख्छौँ। सामान्यतया एक महिनाभन्दा बढी समय एउटै राशिमा बस्ने ग्रहहरूलाई हामीले मासिक राशिफलमा लिन्छौँ, किनभने हरेक 54-54 घन्टामा चन्द्रमाले राशि परिवर्तन गर्दछन्। चन्द्रमालाई दैनिक राशिफलमा हामी राख्छौँ भने एक महिनाभन्दा अधिक समय एउटै स्थानमा बस्ने ग्रहहरूलाई चाहिँ हामी अन्य राशिफलमा, मासिक राशिफलमा राख्ने गरेका छौँ। वैशाख महिनामा मेष राशिमा सूर्य, माघ महिनामा मकर राशिमा सूर्य हुने भएका कारणले गर्दा मकर सङ्क्रान्ति भनिएको हो। यो फागुन महिनामा कुम्भ राशिमा सूर्य प्रवेश गर्ने र महिनाभरि नै फागुन महिनामा कुम्भ राशिमै सूर्य बस्ने भएका कारणले गर्दा तपाईँ मिथुन राशिका साथीहरूका लागि कुम्भ राशिमा सूर्य बस्दछन् र यो कुम्भ राशिको कोठा यो हो, योसँग सम्बन्धित कुराकानी गर्दछन् सूर्य ग्रहले। यो भनेको सूर्यले कान्ति क्षय पाप वृद्धि भन्दैछन्। यो कोठा हो भाग्य कोठा, धर्म कोठा, अनि अभियान कोठा, कुटुम्ब कोठा, तपाईलाई आदर्श पुरुष आदर्श महिला मान्ने कोठा यो कोठा हो। तपाईलाई भगवानको कृपा रहने अनि गुरुको कृपा रहने कोठा यो हो। यसमा अलिकति नकारात्मक अवस्था छ। सूर्यग्रह कान्ति क्षय पाप वृद्धि, बुध पनि त्यति राम्रो छैन, शनि पनि यही कोठामा बसेको छ, त्यति राम्रो छैन, यिनीहरूको सम्बन्ध पनि त्यति राम्रो हुँदैन। यसो भएका कारणले गर्दा सूर्यसँग सम्बन्ध राखेका यावत काम कारवाही व्यापार व्यवसाय जागिर जे जे छन् नि तिनमा सावधान रहनु, नबिग्रियोस् भनेर विचार गर्नु। पहिलादेखि उपलब्ध भएको मूलतः तीनवटा चिज, जोगाउने कोसिस गर्नु। के के जोगाउने? यसरी कान्ति क्षय भन्दैछ सूर्य ग्रहले, पाप वृद्धि भन्दैछ। पाप कर्ममा मन जान सक्ने भएका कारणले गर्दा त्यसलाई व्यवस्थापन गर्ने। तीनवटा कुरा जोगाउने काम। एउटा तपाईसँग उपलब्ध भएको पहिलो कुरा धन सम्पत्ति जोगाउने कोसिस गर्ने, चुर्लुम्म जान सक्छ। दोस्रो कुरा तपाईसँग उपलब्ध भएको मान सम्मान जोगाउने कोसिस गर्ने, झ्याम्मै जान सक्छ। वर्षौंदेखि 10 वर्ष 15 वर्ष कमाएको तपाईको मान सम्मान एकैचोटि झ्याम्मै जान सक्छ। अर्को तेस्रो स्वास्थ्य, तपाईसँग अहिले जे स्वास्थ्य छ नि त्यसलाई जोगाउने चाहिँ कोसिस गर्ने, यसलाई बढाउने, राम्रो बनाउने, धेरै कमाउने, मान सम्मानित हुन्छु भनेर सोच्नुभयो भने चुर्लुम्म डुब्छ फेरि। यो तीनटा कुरा जोगाउने र तीनटा काम नगर्ने। अर्को नगर्ने कामहरूमा के हो? नयाँ काम नगर्ने। नयाँ सूर्यसँग सम्बन्धित काम हामी जोड्दैछौँ, अहिले केही बेरमा जोडिहाल्छौँ। नयाँ काम अन्तर्गतमा जस्तो जागिरसँग जोडिएको, एउटा जागिर खाँदै हुनुहुन्छ, अब यो जागिर चटक्क छोड्नु पर्यो, अर्कातिर जानु पर्यो भन्न थाल्नुभयो भने तपाईँको चुर्लुम्म बिग्रियो। नयाँ है ठुलो ठुलो काम हुन्छ नि। अब झ्याप्प अब म एउटा पेसा गर्दैछु, व्यापार व्यवसाय गर्दैछु होइन, जग्गा जमिन चाहिँ ब्याङ्कमा राख्नु पर्यो अनि रेस्टुरेन्ट खोल्न थाल्नु पर्यो भनेर नयाँ ठुलो र जोखिम। अब हिमाल चढेर चाहिँ नाम राख्नु पर्यो, हिमालको टुप्पोमा पुगेर झन्डा गाडेर म नाम राख्नु पर्यो भनेर जोखिम मोल्न थाल्नुभयो भने तपाईँ त्यतै हराउनु भयो होइन। कति दिन पछाडि मात्रै लास भेटियो अरे भन्न थाल्छन् फेरि मान्छेले, साथीभाइले, इष्टमित्रले, आफू त हराइहालिन्छ। यसो भएका कारणले गर्दा नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम यो महिनामा तपाईले नगर्दा नै राम्रो। मूलतः यहाँ ग्रहहरूले नै त्यति राम्रो बताइरहेको छैन। अब अरू कुराकानी के के कुरामा चाहिँ तपाईँ अग्रसरता देखाउने भन्ने कुरा आउँछ। अब यहाँनिर अलिक बढी जोगिने तपाईँ जागिर खानुहुन्छ, कुनै पनि क्षेत्रमा जागिर खानुहुन्छ, वैदेशिक रोजगारीमा जानुभएको छ, वैदेशिक रोजगारीमा जाने प्रयास गर्दै हुनुहुन्छ भने तपाईँले नयाँ ठुलो जोखिम एकदम जोगिने, जोगिएर काम गर्ने, जोगिएर पैसा दिने, खाइदिन्छ कि कपलक्क भनेर सम्झिँदै सम्झिँदै पैसा दिँदा भयो, खायो नै भने पनि ठिकै छ भनेर पैसा दिँदा भयो होइन। कहिलेकाहीँ खान्छन् नि। अब यो कुरामा सामान्यतया पैसा कसैले होइन सक्दैन, आगो बालेर भात पकाएर खाँदैन, त्यहाँबाट अर्को ठाउँमा सर्छ, त्यहाँबाट अर्को ठाउँमा सर्छ, अर्को ठाउँबाट अर्को ठाउँमा सर्छ। तपाईँसँग भएको दुई चार रोपनी जग्गा छ भने अर्कोले सर्छ, जग्गा त कसैले लाँदैन, पृथ्वी माताको जग्गा त त्यही हुन्छ, तपाईँबाट अर्को ठाउँमा सर्ने न हो। ग्रहले त्यसरी सारी मात्रै दिन्छ, यताउता सारी दिन्छ। तपाईँको रुपैयाँ पैसा अर्कोले लाने प्रबल सम्भावना रहेको छ यो महिनामा। त्यसो भएका कारणले गर्दा हरेक ठाउँमा रुपैयाँ पैसा खर्च गर्दाखेरि फजुलको खर्च हुने हो कि चुर्लुम्म डुबिने हो कि भन्ने कुरामा हेक्का राखेर सावधानीपूर्वक खर्च गर्नुभयो भने राम्रो हुन्छ। अर्को महत्त्वपूर्ण कुरा रहन्छ, सूर्य ग्रहले नकारात्मक बताएपछि कान्ति क्षय पाप वृद्धि भन्दैछ। कान्तिमा क्षय हुन्छ, आभा औरा शक्तिमा क्षय हुन्छ, निनौरोपन देखिन्छ र पाप कर्ममा रथ बनाउन सक्छ। घुस खान मन लाग्छ, घुस दिन मन लाग्छ होइन, अथवा अवैधानिक काम गर्न मन लाग्ला। राज्यले यो चाहिँ गर्नु हुँदैन है भनेर भनेको काम, सुन तस्करी, रातो चन्दन तस्करी, गाँजा साँजाको व्यापार, अफिमहरूको व्यापार हुन्छ नि, यस्ता काममा संलग्न भएर चुर्लुम्म डुबिन बेर लाउँदैन, यसले पाप वृद्धि भन्दैछ। यो कुरामा विशेष सावधान हुनु होला। फेरि अब हामी जोड्यौँ, नबिराउनु, नडराउनु। तपाईँ बिराउनु भएको छैन, डराउनु पर्दैन। हामीले भन्दाखेरि के के हुने होइन। बिराउनु भयो भने अहिले यो सूर्य ग्रहले चुर्लुम्म डुबाउँदैछ। हे भगवान भन्दै गर्नु होला। पहिला पहिला बिगाराउनु भएको छ भने पनि भगवान केही नहोस् है, जोगियोस् है भन्दै गर्नुहोला। जेल छ, मुद्दा मामिला छ, अस्पताल छ, टेन्सन भएर अस्पताल गएर बस्नुपर्ने स्थिति भयो भने दिमाग खराब हुन्छ। भगवान हे भगवान भन्दै गर्नुहोला। आफूले कति बिराएको छ त्यो तपाईँलाई आफूलाई थाहा हुन्छ। त्यसो भएका कारणले गर्दा गलत कर्म गर्नुभएको छ, पाप कर्म गर्नुभएको छ भने अत्यन्त सावधानीपूर्वक भगवानलाई कति भन्ने, तपाईँले आफूले कति गरेको छ त्यस अनुसारले भन्दै गर्नुहोला। यो कुरा रहेको छ। अर्को कुरा रहन्छ, सूर्य ग्रह चाहिँ सिंह राशिको राशि स्वामी हो। सिंह राशिको राशि स्वामी भइसकेपछि यो दाजुभाइ दिदीबहिनीसँग जोडिएको, पराक्रमसँग जोडिएको, प्रवृत्तिगत हिसाबसँग जोडिएको कुराकानीमा नकारात्मकता गर्छ सूर्य ग्रहले। दाजुभाइसँग कुनै प्रस्ताव राख्नुपर्छ भने अहिले नराख्दा राम्रो।
पराक्रम बढाउँछु, म एकदम ठुलो ठुलो म हुन्छु भनेर हुन्छ नि, मेरो ख्याति प्रख्याति बढोस् भनेर कुनै ठुलो काम गर्न थाल्नुभयो, ठुलो अभियान चलाउन थाल्नुभयो भने चुर्लुम्ब डुब्नुभयो है। प्रवृत्तिगत हिसाबमा यो चाहिँ फटा हो, यो सबभन्दा ठुलो फटा यही हो भन्छन् मान्छेले है। कहिलेकाहीँ राजनीतिमा आउँछ नि एउटा नयाँ नयाँ किसिमको हौवा, म ल्याउँछु, के के न ल्याउँछु भनेर पुरा कुर्ली कुर्ली भाषण गर्ने, भोलि कता कता धोती सोती चिप्लिसकेको हुन्छ, थाहा हुँदैन होइन। यसो भएका कारणले गर्दा तपाईँ आफू पराक्रमी बन्नका लागि प्रयासरत हुनुहुन्छ भने पनि यो महिनामा चुप लागेर बस्दा नै श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। सूर्य ग्रहले त्यति राम्रो दिएको छैन, अर्को महिनामा राम्रो आउँछ, फेरि महिना त अर्को अर्को आइहाल्छ तपाईँका लागि। अनि अर्को महत्त्वपूर्ण कुरा, सूर्य ग्रह बुवासँग जोडिएको प्रस्ताव राखेर काम गर्ने काम कारवाहीमा तपाईँका लागि नकारात्मक छ। यो महिनामा बुवासँग जोडेर काम कारवाही नगर्दा हुन्छ, प्रस्ताव नराख्दा हुन्छ। ठिक छ, आशीर्वाद लिने, ठिक छ, जाने ढोग्ने होइन, तर प्रस्ताव राखेर नयाँ कामको प्रस्ताव बुवासँग राख्नुभयो भने झन् नकारात्मक हुन्छ। यो कुरा विचार गर्नुहोला। यो सूर्य ग्रहको कुराकानी रह्यो भने अब हामी मङ्गल ग्रहमा जान्छौँ। मङ्गल ग्रह फेरि मकर राशिमा बस्छन् यो महिनाभरि तपाईँका लागि। भयम पाप वृद्धि भन्दैछ, डर देखाउँदैछ, डर लाग्दैछ। अनि पाप वृद्धि, पाप कर्म र त अघि पनि हामीले जोडेका थियौँ, मङ्गल ग्रहले पाप कर्म गरायो भने विशेष गरेर रिस उठ्छ, एउटा आफूलाई रिस उठ्छ, अनि कसो कसो गरौँ, शत्रु लागौँ वा के गरौँ भनेर बिगार गरौँ जस्तो लाग्छ, त्यसले बिगार गर्छ। अनि जिन्दगीमा मङ्गल ग्रहले नकारात्मक पाप गरेपछि फेरि जीवनभर कुनै दाजुभाइसँग, दिदीबहिनीसँग, आमा बुवासँग वैमनस्य भएपछि फेरि जोडिने भन्ने सम्भावना अत्यन्त कम हुन्छ। फेरि पहिलाको जस्तो राम्रो हुँदैन। यसो भएका कारणले गर्दा नाता सम्बन्धमा, आफन्त इष्टमित्रमा वैमनस्य हुन थाल्यो भने याद गर्नुहोस्, मङ्गल ग्रहले गराउँदैछ तपाईँका लागि। त्यो मङ्गल ग्रहले गराएको जीवनभर वैमनस्य हुन सक्छ, जोगिने प्रयास गर्नु। अर्को, मङ्गल ग्रहसँग जोडिएका कामहरूमा नयाँ ठुलो जोखिम नमोल्नु। कुन कुन कुरा मङ्गल ग्रहको कुरा, जग्गा जमिन ढुङ्गा माटो गिटीमा लगानी गर्नुहुन्छ भने यो महिनामा तपाईँका लागि फस्ने डुब्ने लगानी हुन सक्छ, यो कुरा विचार गर्नु एउटा। अर्को कुराकानी रहन्छ तपाईँका लागि आर्मीमा प्रहरीमा जाँदै हुनुहुन्छ, परीक्षा दिँदै हुनुहुन्छ, ठुलो कुराकानी भएन त कसैले तँलाई म जागिर लगाइदिन्छु, मलाई यति घुस दे भनौँ भने सम्झिनु होला, चिप्ल्यायो त्यसले, कपडा खायो, दिनेवाला गरिदिनेवाला केही पनि छैन। वा तपाईँ आर्मीमा हुनुहुन्छ, प्रहरीमा हुनुहुन्छ, अर्काको घुस लिएर अनि म तँलाई जागिर दिन्छु भन्न थाल्नु भने तपाईँ जानुभयो फेरि मादिएर अर्कातिर, होइन, मामा घर भन्छौँ नि हामी, होइन, त्यतातिर। पाप कर्म गर्नबाट, मङ्गलसँग जोडिएका काममा पाप कर्म गर्नबाट जोगिनु होला, बिगार गर्दैछ यसले, होइन। अनि अर्को महत्त्वपूर्ण कुरा रहन्छ स्वास्थ्यसँग जोडिएको कुराकानीमा रगतसँग जोडिएको नकारात्मक अवस्था आउँदैछ। आउँछ त, यस्तो हुन्छ त, प्रकृतिमा छ त, होइन। कतिपय साथीहरूले हामीलाई भन्नुहुन्छ, होइन हो इन्डियाका गुरुहरूले त कति राम्रो राम्रो कुराकानी गर्नुहुन्छ, तपाईँले खालि नराम्रो मात्रै भन्नुहुन्छ। ग्रहले त्यसो भन्दैछ, यहाँ बसेर त्यसो भन्दैछ, अब नभन्नु हामीले। हस्पिटल खाली हुनुपर्ने त, मुद्दा मामिला कम हुनुपर्ने त, पुलिसले नपक्डिनु पर्ने त मान्छेलाई। कति राम्रो राम्रो ग्रहको दशाहरू भन्दै हुनुहुन्छ भारतका साथीहरूले, होइन, राम्रो हुनुपर्ने, भिडाभिड छ त्यहाँ। हो, त्यसका बारेमा हामी केन्द्रित रहिरहेका छौँ। कसरी यो अपराध न्यूनीकरण गर्न सकिन्छ, कसरी कमसल नराम्रो कुराहरू न्यूनीकरण गर्न सकिन्छ, त्यसका बारेमा हामी केन्द्रित रहेर अध्ययन अनुसन्धान गर्दैछौँ, त्यसका बारेमा हामी बोल्दैछौँ, यो कुराकानी राख्दछौँ। यहाँ मङ्गल ग्रहले नकारात्मक बनाइसकेपछि दाजुभाइ दिदीबहिनीसँग झगडा पर्न सक्छ, है, काटाकाट मारामार हुन्छ नि दाजुभाइ दिदीबहिनीसँग विभिन्न कुरामा, होइन, अंशबन्डाको कुरामा होला, के कुरामा होला, यो कुराकानी रहन्छ। दाजुभाइ दिदीबहिनीसँगको झगडाबाट जोगिने प्रयास गर्नुहोला, मङ्गल ग्रह नकारात्मक रहेको छ यो महिनाभरि। र अर्को महत्त्वपूर्ण कुरा रहन्छ, मङ्गल ग्रह चाहिँ मेष राशि र वृश्चिक राशिको राशि स्वामी हो। मेष राशि र वृश्चिक राशिको राशि स्वामी भइसकेपछि यो शत्रुले चलखेल गर्ने, मुद्दा लाग्ने, जेलमा हुने, बाहुलीसँग, स्वास्थ्यसँग, यिनीहरू कुरामा पनि नकारात्मक अवस्था बनाउँदैछ यही मङ्गलले गर्दा। त्यसो भएका कारणले गर्दा जेल नेल, अघि पनि हामीले भन्दैछौँ नि, जेल नेलको सम्भावना बनाउँदैछ। अर्को मेष राशि रहन्छन् यो आय भन्ने कोठामा, अघि पनि हामीले जोड्यौँ, वैधानिक आय के हो, अवैधानिक आय के हो, यो अवैधानिक आयले मलाई जीवनमा बिगार गर्छ कि भन्ने कुरामा हेक्का राख्दै राख्दै कमाउने प्रयास गर्नुहोला। अवैधानिक आयले चुर्लुम्म डुबाउन सक्छ यसपालि तपाईँलाई।
यो मङ्गल ग्रह नकारात्मक रहेका कारणले गर्दा। अब हामी मङ्गल ग्रहको कुराकानीमा जोड्यौँ अनि ठुलो लगानी हुन्छ नि, अघि पनि हामीले जोड्यौँ, जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवामा प्रवेश गर्न खोज्दै हुनुहुन्छ, अरूतिरबाट यहाँ प्रवेश गर्न खोज्दै हुनुहुन्छ भने चुप्प लागेर बस्नुहोला, यो महिनामा नगर्नुहोला। तपाईँ यही पेसामा हुनुहुन्छ भने डराउनुपर्छ भनेको होइन हामीले, तपाईँ सकारात्मक काम गर्नुहुन्छ भने डराउनुपर्छ भनेको होइन। जब तपाईँ पाप कर्म गर्नुहुन्छ, जब तपाईँ भ्रष्टाचार गर्नुहुन्छ, जब तपाईँ उचालिएर ठुलो ठुलो काम गर्न थाल्नुहुन्छ, अब डुब्नुहुन्छ, यो कुरा रहेको छ। धेरै साथीहरूले म त फसेँ, डुबेँ, मेरो पैसा लगो फसो त भन्नुहुन्छ हामीलाई। भारतका साथीहरूले खुब राम्रो राम्रो राशिफल भन्दा त होइन, महाकरोडपति भन्नुहुन्छ कतिपय साथीहरूले राशिफलमा हेरेर। त्यसो भए त यो महिनामा दुई चारवटा राशि महाकरोडपति, अर्को महिनामा दुई चारवटा राशि महाकरोडपति, अनि तेस्रो महिनामा दुई चारवटा राशि महाकरोडपति भनेपछि त संसारमा सबै महाकरोडपति हुनुपर्ने, त्यो त हुँदैन। ग्रहले कसैलाई कतै कतै सारिरहेको हुन्छ, यता सार्छ उता सार्छ। यो महिनामा तपाईँ मिथुन राशिका साथीहरूले यो क्षेत्रमा सावधान रहनुहोला है, जोगिने प्रयास गर्नुहोला है, तपाईँमा भएको कुरा जोगाउने प्रयास गर्नुहोला है। अर्को अर्को महिनामा कमाउला नि, अर्को अर्को महिनामा गर्नुहोला नि छलाङ मार्ने कुरा, तर वैधानिक काम मात्रै गर्नु। हामी यहाँ चाहिँ कुरा बढी जोड दिइरहेका छौँ। मङ्गल ग्रहको कुराकानी भयो भने अब बुध ग्रह यो महिनामा तीन ठाउँमा सर्छ, दुई ठाउँमा सर्छन्, सुरुमा रहेको स्थानभन्दा दुई ठाउँ भनेपछि तीन ठाउँमा हुन्छन्। 5 गतेसम्म बुध ग्रहले राम्रो फल दिन्छन्। अन्तर्वार्ताहरू पार्नुपर्छ, कसैलाई प्रस्ताव राख्नुपर्छ, भन्नुपर्छ, भनसुन गर्नुपर्छ, होइन, भाषण गर्नुपर्छ, प्रवचन दिनुपर्छ भने 5 गते भित्र भयो भने विशेष राम्रो रहन्छ, होइन, अन्नादि लाभ भनेर बताएको छ। र सँगसँगै 6 गतेदेखि 22 गतेसम्म यतापट्टि सरेर रोग भयम धननाश भन्दैछ। रोगको डर, धनको नाश गर्न सक्छ बुध ग्रहले। के के कुरामा हामी जोड्छौँ र सँगसँगै फेरि बुध ग्रह 23 गतेदेखि यतापट्टि सरेर सुखम सुभोग भन्छन्। भनेपछि 5 गतेसम्म 23 गतेदेखि चाहिँ राम्रो रहेछ। 6 गतेदेखि 22 गतेसम्म बुध ग्रहमा नकारात्मक अवस्था छ, रोग भयम धननाश भन्दैछ। यसो भएका कारणले गर्दा बोल्ने काम, वकालत गर्ने काम, पढाउने काममा प्रवेश गर्न खोज्दै हुनुहुन्छ वा तपाईले कुनै वकालत गर्दै हुनुहुन्छ भने 6 गतेदेखि 22 गतेसम्ममा नपार्दा राम्रो हो भने 5 गतेसम्म 23 गतेदेखि पार्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। र बुध ग्रह यसरी सकारात्मक भएपछि यो अवधि भनेको 5 गतेसम्म 23 गतेदेखि चाहिँ फुपूसँग, सानीमासँग, ठुलेमासँग प्रस्ताव राख्नुपर्ने कुरा छ, भन्नुपर्ने कुरा छ, ल न यसो गरौँ उसो गरौँ केही भन्नुपर्ने छ भने यो बेलामा तपाईले गर्न सक्नुहुन्छ। के के कुरामा फेरि बुध ग्रह सकारात्मक भएपछि बुधको काम पो प्रस्ताव राख्नु पर्छ, अरू कुरा प्रस्ताव राख्नु भएन, होइन? ल ब्याङ्क लुटौँ भनेर प्रस्ताव राख्ने होइन नि, वैधानिक काम अवैधानिक कामको कुरा होइन नि यहाँनिर, होइन? अब के प्रस्ताव राख्ने भन्ने कुरा अब हामी जोड्छौँ। बुध ग्रहसँग जोडिएको काम, कृषिसँग जोडिएको काममा तपाईका लागि यो महिनामा यो समयमा राम्रो छ। कृषि अन्तर्गतमा दुई किसिमका कृषि हुन्छन्। एउटा मासु उत्पादन गर्ने कुरा मङ्गल ग्रहले नकारात्मक भएपछि गर्नु भएन यसपालि, होइन, यो महिनामा गर्नु भएन। अन्न अनाज वनस्पतिसँग जोडिएको साग उत्पादन गर्ने, घाँस उत्पादन गर्ने, अम्लिसो, अलैँची, अदुवा हुन्छ नि, यी चिजहरू उत्पादन गर्ने कुराको कृषिसँग जोडिएको हो भने धानको डिलरसिप हुन सक्ला, गहुँ किन्ने, गहुँ भण्डारण गर्ने, पराल उखुको व्यवसाय गर्ने वा टनेल खेती गर्ने, यस्ता किसिमका कुराहरूमा सरसल्लाह गर्दा भयो, रुपैयाँ पैसा माग्दा भयो, आशीर्वाद माग्दा भयो, तपाईले बुध ग्रह 5 गतेसम्म 23 गतेदेखि यस किसिमका कृषिसँग जोडिएका यावत ल लोन लिनु पर्यो फुपू, लोन लिनु पर्यो माइजू भनेर काकी हुन्छ नि, आमा समानका व्यक्तित्वहरूसँग यस किसिमका कुराहरूको सर सल्लाह आशीर्वाद जानकारी जे जे लिन सक्नुहुन्छ तपाईले यो महिनामा। यो चाहिँ बुध ग्रह सकारात्मक भएका कारणले गर्दा। र सँगसँगै अर्को कुराकानी रहन्छ, बुध ग्रहको स्वामित्व ग्रहण चाहिँ मिथुन राशि र कन्या राशिको स्वामित्व ग्रहण चाहिँ हो। अघि हामीले भन्यौँ कारकत्वका आधारमा बुध ग्रहको आफ्नो काम राम्रो भएपछि आफ्नो काम त राम्रो गराउनै पर्छ, जसले पनि गर्छ। म ज्योतिषको मान्छे, मलाई ज्योतिषको बारेमा कसैले सोध्यो भने मैले ज्योतिषको बताउनु पर्छ, होइन हो भनेर अर्कोतिरको सोध्यो भने त म बताउँदिनँ, मलाई आउँदैन, थाहा छैन भन्नुपर्छ। भनेपछि आफ्नो काम त पहिलो प्राथमिकतामा राखेर गर्नु पर्यो नि।
होइन? त्यो कुराकानी रहन्छ नि। ल जग्गा किन्नलाई त्यहाँ जग्गा हेर्नलाई जाउँ भनेर मलाई कसैले भन्यो भने जग्गा त भोलि पर्सि तपाईँ आफू अर्को मान्छे लिएर जानु होला, चिना हेराउनु पऱ्यो भने मलाई भन्नु होला भन्ने हो। आफन्त इष्टमित्र नातागोता छरछिमेक कुलकुटुम्ब कसैले न कसैले त सोधिरहेको छ, होइन मेरो चिना हेर्दैन हो भनेर तँ त भन्ने साथीहरू हुन्छन्, होइन? उसको चिना त म हेर्छु, मेरो जग्गा हेर्न हिँड्न, मेरो घर हेर्न हिँड्न, म यसो किन्न आँटो भन्छ, ओहो यो चाहिँ अलि गाह्रो। प्राथमिकता मेरो कामै छैन, म पुरा फुर्सदमा छु भने त जाने, गएर हेरिदिने, के छ र, ए यतिको घर ठिकै छ, राम्रै छ भन्ने। तर म पुरा चिना हेर्न व्यस्त छु, मेरो ज्योतिषीय व्यवसायमा छ भने अब काठमाडौँको मान्छे झापामा घर हेर्न आइज भनेर बोलाएर त हुँदैन, तर काठमाडौँको मान्छे म झापामा चिना हेर्न आइज भन्नु त आइहाल्छु, होइन? त्यसो भएका कारणले गर्दा कामको प्राथमिकताका आधारमा तपाईले कुन काम आफ्नो काम हो भने जस्तो बुधले आफ्नो काममा त राम्रो गर्छै गर्छ। तपाईको आफ्नो काममा तपाई अग्रसरता देखाउनु भयो भने, यो काममा अग्रसरता देखाउनु भयो भने, कृषिसँग जोडिएको काममा अग्रसरता देखाउनु भयो भने त्यो बुध ग्रहले गर्छै गर्छ। अरू ग्रहको कुरा उसले खासै मतलब राख्दैन, आफ्नो आफ्नो प्रगति उन्नति भइरहेको हुन्छ। संसारमा कहिलेकाहीँ पुरा मन्दी छाइरहेको हुन्छ, कसै कसैको खुब राम्रो भइरहेको हुन्छ है। अहिले जाडो महिनामा झापातिर मोरङतिर खुब भक्काको व्यवसाय भइरहेको हुन्छ, होइन? चिया पसलमा आफ्नो किसिमको कुरा भइरहेको हुन्छ। अरूलाई जेसुकै होस् आफ्नो पसल व्यवसाय त चलिरहेको हुन्छ नि। यो बुध ग्रहले पनि अरूतिर मतलब राख्दैन। बोल्ने, बोलीसँग जोडिएको, वकालतसँग जोडिएको, मुद्दा मामिलासँग जोडिएको वा पढाउने कुरासँग जोडिएको, परामर्शसँग जोडिएको, ट्युसन पढाउने कुरासँग जोडिएको, गाउने कुरा, बोली भनेको गाउने, मार्केटिङ जस्तो कुराकानीसँग जोडिएको काममा बुध ग्रहले सही मात्रै गर्छ, सही मात्रै गर्छ। किन उसको आफ्नो काम हो, आफ्नो काममा अगाडि बढ्ने हो। अब यहाँनिर कुराकानी जोडिन्छ मिथुन राशि र मिथुन राशि तपाईँको आफ्नो राशि स्वामी हो। मिथुन राशि र अनि कन्या राशिका लागि बुध ग्रह सकारात्मक यसरी 5 गतेसम्म 23 गतेदेखि भएका कारणले गर्दा विशेष गरेर अनुहारमा, चमकपनमा, छालामा कुनै उपचार गर्नुपर्नेछ हुन्छ नि। अनुहार राम्रो बनाउनका लागि कपाल रोप्ने होला, होइन, अथवा पार्लर सार्लर गर्ने होला, केही चिज हटाउने होला, होइन। अनुहार राम्रो देखिनका लागि गर्ने उपचार पद्धति तपाईले गर्न सक्नुहुन्छ अहिलेको समयमा। र सँगसँगै बलवत्ता बनाउनका लागि, बलवान हुन्छु म भनेर जिम जान मन लागेको छ वा योगा गर्न मन लागेको छ अथवा हनुमान कसरत गर्न मन लागेको छ भने तपाईले शरीर बलवान बनाउनका लागि यो अहिलेको महिनामा काम गर्न सक्नुहुन्छ। र सँगसँगै शरीरको कुनै पनि स्वास्थ्यसँग जोडिएको चेकअप हुन्छ नि, फुल बडी चेकअप गर्नुपर्छ भने तपाईले यो महिनामा गर्न सक्नुहुन्छ। अर्को आमासँग जोडिएका कुरा पनि बुध ग्रह यसरी 5 गतेसम्म राम्रो, 23 गतेदेखि राम्रो भएका कारणले गर्दा आमासँग चाहिँ प्रस्ताव राख्न सक्नुहुँदो रहेछ। तपाईले आमा र सानीमा ठुलेमा फुपू पनि राख्न सक्नुहुन्छ। अब यहाँ आयो कुरा, बुधको कारकत्वका आधारमा सानीमा ठुलेमा फुपू माइजू आमा समानका व्यक्तित्वहरू दियो भने फेरि बुधको स्वामित्व ग्रहणका दृष्टिकोणमा आमा पनि दियो भनेपछि यसरी कुरा बुझ्नुपर्छ कि आमासँग सल्लाह गरेर घर बनाउनु पर्नेछ, जग्गा किन्नु पर्नेछ। घर बनाउनका लागि, बस्नका लागि, व्यापार व्यवसायका लागि होइन। मङ्गलले नकारात्मक बनेको छ भने त्यो जग्गा म किन्छु, अर्को वर्षमा नाफा हुन्छ अनि बेच्छु भनेर सोच्ने भने मङ्गल ग्रहले यसपालि नराम्रो भनेको छ। तर घर बस्नका लागि, सवारी साधन किन्नका लागि, अब फेरि सवारी साधन किन्नका लागि यहाँनिर कुरा दुईटा कुराकानी हुन्छ। शनि ग्रहले सकारात्मक दिनुपर्छ। यो पाप बुद्धि धन नाश भन्दैछ। गाडी किन्छु, नाफा खान्छु, बेच्छु भनेर सोच्नुभयो भने चाहिँ यसले धन नाश गर्दैछ। तर तपाईँको आफ्नो व्यक्तिगत प्रयोजनका लागि गाडी किन्ने, साइकल किन्ने, बाइक किन्ने, सवारी साधन किन्ने कुरा चाहिँ यो सवारी साधनका लागि, व्यक्तिगत प्रयोजनका लागि चाहिँ बुध ग्रहले सकारात्मक भनेका कारणले गर्दा राम्रो हुन्छ। फेरि यहाँ यसरी कुराहरू खेल्छ, यति धेरै खेल्छ कि विचार गर्नुपर्छ कि प्रयोजन परक भेद के हो, अध्ययन गर्ने, पढ्ने, ज्ञान हासिल गर्नका लागि कि होइन बिक्री गर्नका लागि, बेच्नका लागि पढ्ने भन्ने हुन्छ नि। यो कुराकानी पनि अलग अलग क्षेत्रमा अलग अलग तरिकाले प्रयोग भइरहेको हुन्छ। यसो भएका कारणले गर्दा तपाईले यहाँनिर सवारी साधनहरू, घर बनाउने कुराहरू वा आमासँग सरसल्लाह लिने कुरामा राम्रो रहेको छ। यो कन्या राशिको राशि स्वामी बुध ग्रह सकारात्मक रहेका कारणले गर्दा 5 गतेसम्म 23 गतेदेखि बीचमा होइन, फेरि बीचमा त्यति राम्रो छैन। फेरि यो कुराकानी रह्यो भने अब बुध ग्रहको पालो यो भयो भने बृहस्पति ग्रह गुरु चाहिँ यो वर्षभरि नै, मेष राशिमा रहन्छन्। मेष राशिमा रहेपछि गुरुले सौख्यम लाभ भन्दैछ। अब यहाँनिर कुराकानी आयो, आय भन्ने कोठामा है, यो फेरि यो कोठा चाहिँ आय हो। वर्षौँ पहिलादेखि फँसेको पैसा छ भने उठाउने कुरामा प्रयासरत रहनुहोला, गुरुजनसँग सल्लाह लिनुहोला। गुरुजनसँग सँगै जान सक्नुहुन्छ कि, परामर्श लिएर जान सक्नुहुन्छ कि, आशीर्वाद लिएर जान सक्नुहुन्छ कि होइन। ल न मेरो पैसा फँसेको छ सँगै गइदिउँ भनेर हामीलाई भनाउनु त हामी त जाँदैनौँ, तर आशीर्वाद माग्नु भने आशीर्वाद ल है तथास्तु तिम्रो राम्रो होस् भन्न त सक्छौँ होइन। यो कुराकानी रहेको छ होइन। गुरुलाई जाने भेट्ने वा केही गर्ने वा फोनमै भए पनि ल न आशीर्वाद दिनु होला म त्यहाँ पैसा माग्न जाँदैछु भन्दा हुन्छ। तपाईँले कसलाई गुरु मान्नुभएको छ? मन्त्र सुनाउने गुरु। तपाईँलाई कुनै मन्त्र कुनै गुरुले सुनाउनु भएको छ भने उहाँ गुरु जीवनभरका लागि गुरु हो। विशेष गरेर व्रतबन्धको मन्त्र सुनाउने गुरु प्रमुख गुरु हो। त्योभन्दा बाहिर पछि कुनै सम्प्रदायमा लाग्नु भएको छ, त्यो मन्त्र त्यो खास मन्त्र होइन त्यो होइन। सम्प्रदायको कुरा सनातन वैदिक धर्म पद्धति, जीवन पद्धति, सनातन पद्धति मन्त्र दिने भनेको व्रतबन्धमा दिने मन्त्र वा विवाहमा महिलालाई दिने मन्त्र, विवाहमा जसले मन्त्र दिनुभएको छ उहाँ विशिष्ट गुरु र व्रतबन्धमा दिने मन्त्र जो गुरुले दिनुभएको छ उहाँ विशिष्ट गुरु। उहाँ बित्नुभयो भने जुठो बार्नुपर्छ, मन्त्र सुनाउने गुरु बित्नुभयो भने जुठो बार्नुपर्छ होइन। अनि मन्त्र सुनेको शिष्य को पनि गुरुलाई लाग्छ, अनि मन्त्र सुनेको शिष्यले फटाइ गर्यो भने गुरुलाई दोष लाग्छ, कुपात्रलाई मन्त्र दिइएको भनेर। नराम्रो मान्छेलाई मन्त्र दिनु हुँदैन, सही सही व्यक्तिलाई मात्रै मन्त्र दिनुपर्छ, यसरी बताइएको हुन्छ। त्यसो भएका कारणले गर्दा तपाईँको रुपैयाँ पैसा फँसेको छ भने तपाईँले मानेको गुरु, मन्त्र सुनेको गुरु हुनुहुन्छ भने विशेष राम्रो होइन, उहाँसँगै माग्नु। अर्को नयाँ मानेर हुँदैन, अर्को मैले ए यो गुरुलाई राम्रो लाग्यो मलाई राम्रो कुरा गर्नुभयो भनेर हुँदैन। मन्त्र सुनेको गुरु चाहिँ अत्यन्त राम्रो हुन्छ। जुठो लाग्छ भन्यौँ नि हामीले, जोड्यौँ नि यहाँनिर, व्रतबन्धमा मन्त्र सुनेको र विवाहमा मन्त्र सुनेको गुरु विशेष राम्रो। अरू साम्प्रदायिक कुराहरू छोडिदिउँ, कुनै सम्प्रदाय लिनुभएको छ, कुनै गुरु मान्नुभएको छ, त्यो अर्कै कुराकानी हो, त्यो अर्कै किसिमको कुराकानी हो। हामीले जोड्यौँ। अहिले जोडेको कुरा चाहिँ यहाँ व्रतबन्धमा वा विवाहमा मन्त्र सुन्नुभएको छ भने गुरु, र पछि व्रतबन्धमा सुन्नुहुन्छ वा पछि विवाहमा उहाँ गुरुसँग म सुन्छु मन्त्र भन्ने लागेको छ भने उहाँ गुरुको चाहिँ हामीले कुराकानी गरौँ, उहाँसँग कृपा माग्ने, आशीर्वाद माग्ने होइन। अनि गएर फसेको पैसा उठाउनु भयो भने विशेष राम्रो हुन्छ। बृहस्पति ग्रहले आय भन्ने कोठामा यहाँनिर बनाइरहेको छ, प्रयास गर्ने हो। यो बेलामा हे भगवान् राम्रो होस्, मलाई पैसा उठोस्, यस्तो फसेको छ भने भन्दै गर्ने, आफूले कति भन्ने, भगवान्ले आशीर्वाद दिनुहुन्छ होइन। अघिल्लो जन्मको आसामी थियो कि अघिल्लो जन्मको साहु थियो होइन। अब यो जन्ममा गरेको कर्मले गर्दा विभिन्न मान्छेलाई हामीले आसामी र साहु बनाएर जान्छौँ, अनि अर्को जन्ममा त्यो आसामीले उठाउँछ, साहुले लिन्छ, आसामीले लगाउँछ, के के गर्छ त्यही गर्छ। अब यो जन्ममा तपाईँलाई त्यो मान्छेले पैसा दिन्छ कि दिँदैन भन्ने कुरा चाहिँ अघिल्लो जन्ममा त्यसलाई तपाईँले ऋण लगाउनु भएको छ भने तिर्नुभयो होइन, अघिल्लो जन्ममा के गर्नुभएको छ वा उठ्ने छ भने उठ्छ। यो कुराकानी रहन्छ। हामीले यहाँनिर कुराकानी जोड्यौँ। सौख्यम लाभ बृहस्पति ग्रहको कुराकानी यहाँनिर यो वर्षभरि गर्छ यसले। फेरि यही बृहस्पति ग्रहले चाहिँ तपाईँलाई शिक्षासँग जोडिएको, स्कुल कलेजसँग जोडिएको व्यापार व्यवसाय हुन्छ नि, स्कुल कलेजमा, स्टेसनरी पसलमा, शिक्षासँग जोडिएका यावत व्यापार व्यवसायमा लगानी गर्न खोज्दै हुनुहुन्छ भने यो वर्षमा तपाईँले लगानी गर्न सक्नुहुन्छ, अग्रसरता देखाउन सक्नुहुन्छ। यो बृहस्पति ग्रहको कुराकानी हो भने बृहस्पति ग्रह चाहिँ मीन राशिको राशि स्वामी हो, धनु राशिको राशि स्वामी हो। अब यहाँनिर कुराकानी आउँछ, अरू पेसाबाट तपाईँ शिक्षा पेसामा आउनुहुन्छ भने चाहिँ बढी मात्रामा राम्रो छ। अघि हामीले पेसा परिवर्तन गर्ने कुरा सूर्य ग्रहबाट ल्याएका थियौँ, तर शिक्षा क्षेत्रमा आउँदै हुनुहुन्छ, स्कुल खोल्दै हुनुहुन्छ, कलेज खोल्दै हुनुहुन्छ, स्टेसनरी पसल खोल्दै हुनुहुन्छ भने चाहिँ बृहस्पति ग्रहले सकारात्मक बनायो। को कोसँग लिने? बुवासँग लिँदा पनि भयो, श्रीमती वा श्रीमान वा प्रेमी वा प्रेमिकासँग सल्लाह सुझाव होइन, परामर्श, सल्लाह सुझाव परामर्श वा तपाईँले रुपैयाँ पैसा साथ सहयोग पार्टनरसिप लिन सक्नुहुन्छ यो कुरामा। अब फेरि बृहस्पति ग्रहका जीवनमा चारवटा जम्मा काम हुन्छन्। एउटा शिक्षा हुन्छ पहिलो कुरा, दोस्रो हुन्छ विवाह हुन्छ, तेस्रो हुन्छ सन्तान हुन्छ, चौथो हुन्छ सन्तानबाट प्राप्त सुख, आफूलाई प्राप्त हुने सुख। आफ्नो दृष्टिकोणबाट हेर्दाखेरि यो चारवटा कुरामा चाहिँ यो विवाह भन्ने कोठाको स्वामित्व ग्रहण तपाईँ मिथुन राशिका साथीलाई गरेका कारणले गर्दा प्रेम प्रस्ताव राख्ने, जाया प्रस्ताव राख्ने, यौनिक सम्बन्ध राख्ने, सन्तानका लागि गर्भ राख्ने, विवाहका लागि निर्णय गर्ने यो वर्ष राम्रो हो।
है। यो वर्ष तपाईका लागि राम्रो हो। यो कोठाको मालिक ग्रह पनि र बुवाको कोठाको मालिक ग्रह पनि यो बृहस्पति चाहिँ यहाँनिर आय भन्ने कोठामा बसेका कारणले गर्दा यस किसिमका निर्णयहरू तपाईका लागि आय आर्जनका लागि विशिष्ट राम्रा हुन्छन्। यो अर्को महत्त्वपूर्ण कुराकानी हो भने सँगसँगै ट्रेनिङहरू लिनुपर्छ तपाईँले, कुनै कुनै पनि ट्रेनिङ शिक्षाको होइन, म प्लम्बिङको ट्रेनिङ लिन्छु अथवा अनमी ट्रेनिङ लिन्छु, कुनै के ट्रेनिङ हुन्छ नि, के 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 ट्रेनिङ, धेरै किसिमका ट्रेनिङ, तालिम जति 2 महिने तालिम, 5 महिने तालिम, 6 महिने तालिम, तालिमसँग जोडिएको कुराहरूमा विशेष राम्रो हुन्छ भने एकाडेमिक वा शिक्षामा वर्षौँ पहिलादेखि म पढ्न खोजेको थिएँ, ब्याक पेपर लागेको छ, अब यो वर्षमा तपाईँले ब्याक पेपर कटाउन सक्नुहुन्छ, प्रयास गर्नुहोला, दिनुहोला, परीक्षा दिनुहोला, वर्षौँ पहिला लागेको ब्याक पेपर पनि कट्न सक्छ। यो शिक्षासँग जोडिएको कुरामा पनि तपाईँलाई राम्रो रहेको छ। शिक्षा क्षेत्रको लगानी पनि, शिक्षा क्षेत्रको आफ्नो स्व अध्ययन पनि राम्रो हुन्छ। यो कुराकानी रहेको छ बृहस्पति ग्रह सकारात्मक रहेका कारणले गर्दा। अब हामी यहाँ जान्छौँ शुक्र ग्रहसँग। शुक्र ग्रह चाहिँ 23 गतेसम्म शुक्रले विपत्ति धन क्षय भन्दैछ। विपत्ति हुन सक्छ अरे, धन क्षति हुन सक्छ अरे। 23 गतेसम्म शुक्र ग्रहको कुराकानीमा अब अघि हामीले गर्भ राख्ने कुराकानी गरेका थियौँ। अब 24 गतेभन्दा पछाडि चाहिँ बढी मात्रामा राम्रो भयो गर्भ राख्ने कुरा है। 24 गतेभन्दा पछाडि चाहिँ बढी राम्रो भयो। सामान्य राम्रो थियो प्रस्ताव प्रस्ताव निर्णय निर्णय विवाहसँग जोडिएर, तर यसले 24 गतेभन्दा पछाडि चाहिँ बढी राम्रो भनेर देखायो। विवाहको प्रस्ताव, प्रेमको प्रस्ताव अथवा गर्भधारणको प्रस्ताव, गर्भधारण, यिनीहरू कुराहरू यिनीहरू चाहिँ 24 गतेभन्दा पछाडि चाहिँ बढी मात्रामा राम्रो देखायो। फेरि शुक्र ग्रहसँग जोडिएका व्यापार व्यवसायसँग जोडिएर हेर्ने हो भने विशेष गरेर लत्ता कपडा, विलासिताका सामान हैन, कस्मेटिक आइटम यिनीहरू हुन्छन् नि, यिनीहरू चिजसँग जोडिएको तरल पदार्थ, स्त्रीले प्रयोग गर्ने सबै यावत सामग्रीहरू, खेलकुद, गीत सङ्गीत, अभिनय, मोडलिङ, यी सबै कामहरूमा 24 गतेभन्दा पछाडि तपाईँका लागि नयाँ नयाँ प्रस्तावहरू आउँछन्। नयाँ नयाँ ल मेरो म्युजिक भिडियोमा तपाईँ खेलिदिनु पर्यो भनेर आउँछन्। त्योभन्दा पछाडि गर्नुभएको काम चाहिँ तपाईँका लागि यस किसिमका विलासितासँग जोडिएका काममा राम्रो हुन्छ। पर्फ्युम उत्पादन पनि होला, बिक्री वितरण पनि होला, ट्रान्सपोर्टेसन पनि होला, पसल पनि होला, जे होला विलासितासँग जोडिएको, लिक्वर सप, तरल पदार्थसँग जोडिएको कुराकानीमा यो 22-23 गतेसम्म बाँकी बाँकी जान्छ, त्यो फस्छ, पसलै त हो, बाँकी जान्छ नि। तर 24 गतेभन्दा पछाडि चाहिँ नगद नगद जान्छ, बढी बढी नाफा भइरहेको हुन्छ। यता बाँकी धेर जान्छ, अलरेडी नगद जान्छ, यता बाँकी थोर जान्छ, नगद बढी जान्छ, चाहिँ नाफा बढी भइरहेको हुन्छ। त्यो त चेक एन्ड ब्यालेन्स मिलाइरहेको हुन्छ ग्रहले, कहाँको पैसा कता कता सार्ने भनेर बनाइरहेको हुन्छ, फँसिरहेको हुन्छ पैसा, डुबिरहेको हुन्छ पैसा, होइन, कमाइरहेको हुन्छ अर्कोले फेरि, होइन, यस्तो त भइरहेको हुन्छ, ग्रहले यस्तो काम गरिरहेको हुन्छ। अब वृष राशि र तुला राशिको राशि स्वामी हो शुक्र ग्रह। अब वृष राशिको कुरा, यो तुला राशिको राशि स्वामी शुक्र ग्रह, वृष राशि भनेपछि यहाँ वैदेशिक रोजगारीको काम कारवाहीमा 24 गतेभन्दा पछाडि बढी मात्रामा राम्रो देखियो, लगानी गर्नुपर्छ भने पनि बढी मात्रामा राम्रो देखियो। र सँगसँगै यो शिक्षा क्षेत्रसँग जोडिएको शिक्षामा लगानी गर्नुपर्छ, होइन, अनि सन्तान उत्पादन, प्रकाशन, कुनै चिज बुकहरू पब्लिस गर्नुभएको छ त्यसलाई विमोचन गर्नुपर्ने छ भने पनि 24 गतेभन्दा पछाडि पार्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। र तालिम, शिक्षा, गर्व अघि पनि हामीले भन्यौँ नि, नराम्रो भनेको होइन 24भन्दा अगाडि, तर 24भन्दा पछाडि चाहिँ बढी मात्रामा राम्रो सक्नुहुन्छ, सार्न सक्नुहुन्छ भने त्यसलाई पछाडि पछाडि पार्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सेतो वस्तुको उत्पादन, सेतो वस्तुको काम कारवाही, सेतो वस्तुको व्यापार व्यवसाय जे गर्नुपर्नेछ 24 गतेभन्दा पछाडि बढी मात्रामा राम्रो रहन्छ। यो कुरा रहेको छ भने शनि ग्रह गएको वर्षको माघ महिनाको 27 गतेदेखि कुम्भ राशिमा रहेका छन्। यो कुम्भ राशि भनेको अहिले तपाईँ मिथुन राशिका साथीका लागि पाप बुद्धि धननाश, पाप बुद्धि हुन्छ अरे, धनमा नाश हुन्छ अरे, IT क्षेत्रको काम कारवाही गरेर पाप कर्म गर्न, ह्याक गर्न मन लाग्छ अरे, हतियार प्रयोग गरेर कसैलाई काट्न ओर्न मन लाग्छ अरे, पाप कर्म गर्न मन लाग्छ अरे। यसले तपाईँलाई बाँध्न सक्छ, जेल हाल्न सक्छ, कुरा बिगार्न सक्छ। यो पाप बुद्धिलाई व्यवस्थापन गर्नुहोला, यसले धन नाश गर्न सक्छ, धनको क्षति गर्न सक्छ। यो कुरामा विशेष नै सावधान रहनुहोला। अर्को महत्त्वपूर्ण कुरा, शनि ग्रहसँग जोडिएर तपाईँले सवारी साधन, हात हतियार अनि सँगसँगै रात्रिकालीन काम, यिनमा नयाँ लगानी नगर्नु, नयाँ जोखिम नमोल्नु, टाढाको यात्रा नगर्नु तपाईँका लागि यो व्यावसायिक दृष्टिकोणको दृष्टिले मात्रै है। यो नि फेरि काठमाडौँबाट म अब कहाँ लान्छु भनेर व्यावसायिक दृष्टिकोणले तीर्थयात्रा लान्छु, व्यावसायिक दृष्टिकोणले आफू तीर्थयात्रा जान्छु भन्ने कुरा अर्कै हो। यहाँ चाहिँ धातुको प्रयोग गरेर नयाँ ठुलो जोखिम व्यवसाय गर्नु भएन, नयाँ है व्यवसायको दृष्टिकोणले। आफू यात्रामा जान्छु अर्कै कुरा हो, व्यवसायको दृष्टिकोणले यहाँनिर हामीले जोड्यौँ। शनि ग्रह नकारात्मक रहेका कारणले गर्दा व्यावसायिक दृष्टिकोणले धातुको कुराहरू कम गर्नुहोला। उत्पादन गर्छु, खुब धेरै भण्डारण गर्छु भन्न थाल्नुभयो भने कुरा बिग्रिन्छ यो महिनामा। यो कुराकानी रहेको छ भने अर्को कुराकानी रहन्छ यो महिनामा। राहु ग्रह चाहिँ मीन राशिमा रहेका छन् गएको असोज महिनादेखि। वैर सुखम, वैर भनेको शत्रु पनि हुन्छन् अरे, सुख पनि दिन्छन् अरे राहु ग्रहले। राहु ग्रहले सुख दिँदाखेरि चिट्ठा पर्न सक्छ, वर्षौँदेखि नबनेको काम झ्याप्प बन्न सक्छ, अहिलेको अहिले बन्न सक्छ। अनि साँझमा राहु ग्रहले सकारात्मक अवस्था बनाउँछन्। अनुसन्धानपरक कामहरूमा, ल्याबमा, टेस्टमा केही गर्दै हुनुहुन्छ, वर्षौँदेखि केही खोज्दै हुनुहुन्छ, भेटिएको छैन त ठ्याक्क भेटिन सक्छ। सुखम भन्ने शब्द दिएको छ नि। अर्को केतु ग्रह रहन्छन् यहाँनिर, भीति पीडा भन्छ, डर पीडा दिन्छ अरे। आमा भन्ने कोठामा गएर बसेर यसले गर्दैछ। यसको कुरामा पनि अन्तरिक्षको अध्ययन गर्दै हुनुहुन्छ हैन, हवाईजहाजसँग जोडिएको काम गर्दै हुनुहुन्छ, बढी मात्रामा उडेको उडै गर्नुपर्ने छ भने डर हुन्छ, पीडा हुन्छ, यसरी बताएको छ। यसरी ग्रहहरूले कहाँ कहाँ बसेर कसरी फल दिन्छ, कुन ग्रहले कतासँग हेर्छ, यो हाम्रो पद्धति हो। तपाईँको व्यक्तिगत चिना हेर्दा पनि हामीले यो ढङ्गमा कुरालाई प्रस्तुतिकरण गर्ने प्रयास गर्नेछौँ। आफूले प्रयास गर्ने हो। वर्षौँदेखि काम बनिरहेको हुँदैन। कहिलेकाहीँ हामीलाई भन्नुहुन्छ गुरु ल न छिटो नछिटो भन्नुहुन्छ, 45 वर्ष भयो आज मसँग कुराकानी गर्ने बित्तिकै भोलिदेखि राम्रो हुने हो र होइन। आराम गर्नु, ढुक्कले गरौँला बिस्तारै। अब हामी कुराकानीमा 10 दिन 15 दिनसम्म मान्छे पालोमा बसेका हुन्छन्, मान्छे अहिलेको अहिले फोनमा गएर अहिलेको अहिले तपाईँ भोलिदेखि नै पुरा के के न वारवार्ती हुन्छ जस्तो, त्यस्तो त हुँदैन नि। त्यसो भएका कारणले गर्दा आरामले ढुक्कले होइन बिस्तारै बन्यो भने चाहिँ तपाईँको काम बन्यो, हतार हतारमा लतार पतार हुन्छ, काम बन्दैन। त्यसो भएका कारणले गर्दा हामीले यो ढङ्गमा कुण्डली विश्लेषण गर्छौँ, तर 1 महिना 2 महिना पालो कुर्नुपर्छ, कहिलेकाहीँ पर्छ। आरामले ढुक्कले गऱ्यो भने चाहिँ राम्रो हुन्छ, सजिलो हुन्छ। हतार गर्न थाल्नु भने होइन ठिक छ तपाईँ आफ्नो काम गर्दै गर्नुहोस्, मलाई बेलुकालाई माम छँदैछ हामी भन्छौँ होइन। यो कुराकानी रहेको छ। तर यो कुरा के छ, ग्रहले बिस्तारै गर्छ, ग्रह झ्याप्प बत्ती गए जस्तो पिलिक्क निभे जस्तो गर्दैन, अनि साँझ पनि त्यसरी पर्दैन, उज्यालो पनि पिलिक्क उज्यालो हुँदैन, बिस्तारै गर्छ। हाम्रो काम पनि बिस्तारै भयो भने राम्रो भयो, हतार गयो भने भए कामै भएन। यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौँ 2080 सालको फागुन महिनामा मिथुन राशिका लागि राम्रा गते अनि नराम्रा गतेहरूबाट। राम्रा गतेहरूमध्येमा हामीले यो छान्ने क्रममा चन्द्रमाको अवस्थिति, तपाईँको राशिको ग्रह गोचरी अवस्थामा मित्र ग्रहको अवस्थिति र बारलाई दृष्टिकोण गरेर राम्रा गते, धेरै राम्रा गते छुट्याउँछौँ। र नराम्रा गतेहरू छुट्याउने क्रममा चन्द्रमाको मूलतः नराम्रो अवस्था ग्रह गोचरी अवस्थामा र अन्य ग्रहहरूको, मित्र ग्रहहरूको, शत्रु ग्रहहरूको बलवत्तालाई आधार मानेर त्यो बार त्यो दिनलाई नराम्रो, धेरै नराम्रो भनेर छुट्याउँछौँ। यस अर्थमा तपाईँका लागि यो महिनामा राम्रा गतेहरू लगानी गर्ने, विशेष काम गर्ने, विशेष यात्रामा निस्किने राम्रा दिनहरू छन् 1, 2, 3, 4, 7, 8, 9, 10, 11, 14, 21, 22, 23, 28, 29 अनि 30। यी गतेहरू राम्रा गते पर्छन् र यी गते मध्येमा तपाईले विशेष राम्रो काम गर्नुपर्छ, विशेष नयाँ काम गर्नुपर्छ, ठुलो काम गर्नुपर्छ भने 2, 3, 9, 10, 23, 30 यी दिनभित्रमा पार्नुभयो भने विशेष कामहरू विशेष तरिकाले बन्छन् र वर्षौंसम्म तपाईको 2080 सालको फागुन महिनामा यस्तो राम्रो काम भएको थियो भनेर 20 वर्ष पछाडि, 30 वर्ष पछाडि सम्झन योग्य रहन्छ। यो यति धेरै लामो समयसम्म प्रभाव बनाउने राम्रा गतेहरू हुन्।
अनि नराम्रा गतेहरू मध्येमा चाहिँ 5, 6, 15, 25, 26, 27 यी गतेहरू नराम्रा गते अन्तर्गतमा पर्छन्। यी मध्येमा पनि विशेष नराम्रो, विशेष ठुलो दुर्घटना, ठुलो घाउ चोटपटक, ठुलो अपमान, ठुलो क्षति, ठुलो चोरी, ठुलो डकैती हुन सक्ने सम्भावना रहेका कुराहरू 5, 6, 26, 27 यी दिनहरू अत्यन्त सावधान हुनुहोला। 20 वर्ष पछाडि, 30 वर्ष पछाडि पनि त्यो दिन त मेरो साह्रै जीवनको सबभन्दा कालो दिन हो, त्यस्तो भएको थियो सम्झिनुपर्छ नि। बाध्यात्मक स्थिति हुन्छ नि कहिलेकाहीँ, त्यो दिन त हुन्छ, आउँछ। त्यसो भएका कारणले गर्दा यो दिनहरूमा अत्यन्त सावधानीपूर्वक यात्रा गर्नु, अत्यन्त सावधानीपूर्वक काम गर्नु, जोगिने कुरा आफ्नो कुरा हो। समग्रतामा यो महिनामा तपाईँका लागि 75% ग्रह राम्रा रहेका छन्, प्रगति उन्नति हुन्छ। तपाईँ मिथुन राशिका साथीका लागि वा मिथुन राशिका साथीहरू 75% साथीहरूले प्रगति उन्नति गर्न सक्नुहुन्छ यो महिनामा। कतिपय साथीहरूको हुँदैन, बन्दैन, 25% जति साथीहरूको बन्दैन। तपाईँले जीवनमा गर्नै नहुने काम गर्नुभएको छ, गोचरी अवस्थामा, जन्मकालिक अवस्थामा गर्नै नहुने पेसा अपनाउनु भएको छ भने हुँदैन। बल त सबैले गर्छौँ हामी, संसारमा को छौँ र हामी बल नगर्ने? सबैले सबभन्दा धेरै विद्वान हुन्छु म, बनाउँछु म मेरो छोराछोरीलाई भनेर सोचेको होला, थियो होला। म त कति हो कति काम गर्छु, कति हो कति खट्छु भनेर सोचेको होला। तर संसारमा धनी अर्कै छ, विद्वान अर्कै छ, ठुलो नेता अर्कै छ, होइन? बल त गरेकै हो, टुप्पोमा पुग्छु भनेर सोचेको होला। तर त्यसरी टुप्पोमा पुग्नलाई पूर्वजन्मको पुण्य, अझै पूर्वजन्मको पुण्य, अझै पूर्वजन्मको पुण्य अनि यो जन्मको कर्म धेरै जोडिएको हुनुपर्छ, अनि मात्रै विशिष्ट हुन पाइन्छ, न पाइँदैन, पाइँदै पाइँदैन। त्यसो भएका कारणले गर्दा यो जन्मको अहिलेको मिथुन राशिको 2080 सालको फागुन महिनामा 75% जति साथीहरूले अलिअलि अलिअलि दाम नाम काम कमाउने, खाने लाउने पुग्ने गर्नुहुन्छ। 25% साथीहरूको पूर्वजन्म पूर्वजन्म पूर्वजन्मको दोषले गर्दा पनि झ्याम्मै बिग्रिन्छ। यो कुराकानी रहेको छ। अब यो महिनामा तपाईँले चिट्ठा काट्नका लागि चिट्ठा परोस् भन्ने चाहनुहुन्छ भने 4, 5, 6 यो अङ्कहरू राम्रा अङ्क हुन् चिट्ठा पर्नका लागि। यो अङ्कहरू दोहोऱ्याएर तेह्र्याएर पऱ्यो भने झन् धेरै राम्रो। नराम्रा अङ्कहरू 1, 3, 7 यी अङ्कहरू नराम्रा अङ्क अन्तर्गतमा पर्दछन्, चिट्ठाहरू पर्दैनन्। कुनै काहीँ अन्तर्वार्तामा जानुहुन्छ, विशेष मान्छेलाई भेट्न जानुपर्छ भने तपाईँले हरियो रङको प्रयोग गर्नुभयो, यसो झलक्क हेर्दा हरियो हरियो देखिने गरी लगाउनु भयो भने बढी मात्रामा राम्रो हुन्छ भने रातो रङको कपडाहरू कम मात्रामा लगाउनु होला। मान्छेले राम्रो मान्दैन, कस्तो मैले त्यो कपडा देख्दाखेरि त्यो मान्छे देख्दाखेरि नराम्रो लाग्यो मलाई त, कस्तो फटाफटा जस्तो लाग्यो भन्छ, लाग्यो त लाग्यो, सक्यो। हामीलाई पनि लाग्छ नि कहिलेकाहीँ, मान्छे हेर्दै मन परेन मलाई, सक्यो, हेर्दै मन परेन, उसको के थियो कसो छ के थाहा होइन, तपाईँलाई मन पराउँदैन मान्छेले, सक्यो। नयाँ ठाउँ, विशेष ठाउँ, ठुलो मान्छेलाई भेट्न जानुपर्छ, प्रेमी प्रेमिकालाई भेट्न जानुपर्छ, अन्तर्वार्ता दिन जानुपर्छ, परीक्षा दिन जानुपर्छ भने हरियो रङको प्रयोग गर्नु, रातो रङको प्रयोग नगर्दा राम्रो यो महिनामा। यो कुराकानी रहेको छ। सूर्य ग्रह पनि नकारात्मक, मङ्गल ग्रह पनि नकारात्मक, कान्ति क्षय पाप वृद्धि, सूर्य ग्रहको दुष्फल, मङ्गल ग्रहको दुष्फल, भयम पाप वृद्धि, भय पनि हुने पाप वृद्धि पनि हुने। यसो भएका कारणले गर्दा दुईटै ग्रह नकारात्मक रहेका कारणले गर्दा हामीले यो रङलाई यो महिनामा तपाईँ मिथुन राशिका लागि नकारात्मक भनेका हौँ। हाम्रो एक एक कुरामा केही न केही ग्रहको गोचरी अवस्थाको दृष्टिकोण, रङ, स्वभाव, कुरा भएको हुन्छ, हामीले त्यसरी जोड दिइरहेका हुन्छौँ। र यो महिनामा तपाईँ सेयर बजारमा लगानी गर्न चाहनुहुन्छ, सेयर किन्न चाहनुहुन्छ भने बुधबारको दिनमा पारेर सेयर किन्नुभयो भने राम्रो हुन्छ, बिहिबारको दिनमा पारेर सेयर किन्नुभयो भने राम्रो हुन्छ। र सँगसँगै बुधबारको दिनमा पारेर किनेको सेयर तपाईँले छोटो अवधि एक महिना जतिका लागि राख्दा हुन्छ। तपाईँको राशि स्वामी पनि बुध ग्रह हो र बिहिबारको दिनमा किनेको सेयर चाहिँ एक वर्ष जति राख्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। अनि सँगसँगै तपाईँले सञ्चार क्षेत्रको सेयर किन्नुभयो भने राम्रो हुन्छ भने प्राइभेट सेक्टरको सञ्चार अझ धेरै राम्रो हुन्छ होइन, तर पनि सञ्चार क्षेत्रको सेयर ठिकै राम्रो हो। अनि साधारण सेयर किन्नुहुन्छ, आइपिओ भर्नुहुन्छ भने बिहान पख, सेकेन्डरी मार्केटबाट सेयर किन्नुहुन्छ भने दिउँसो पख सेयर किन्नुभयो भने राम्रो हुन्छ। 2-3 बजीतिर किन्नुभयो भने राम्रो हुन्छ। र सँगसँगै समग्रतामा स्वास्थ्यमा सुधारकै महसुस गराउँदैछ र जे गर्नुपर्ने छ बिहानै तपाईँले गर्नुहोला, कसरत गर्नुहोला, औषधि गर्नुहोला, प्राकृतिक औषधि गर्नुहोला, स्वास्थ्यमा धेरै सुधार देखिने महिना रहेको छ। सँगसँगै सम्बन्धसँग जोडेर हेर्ने हो भने अघि पनि हामीले जोडेका थियौँ, तपाईँसँग रहेका गुरुजनहरू, मूलतः मूल गुरु हामीले जोड्यौँ र सामान्यतया तपाईँलाई सिकाउने गुरुहरू अरू गुरुसँग पनि परामर्श लिने, सोध्ने, के गरौँ कसो गरौँ भन्ने, त्यसो गर्दाखेरि सौख्यम लाभ भनेर गुरु बृहस्पति ग्रहले साथ दिएका कारणले गर्दा तपाईँलाई दिएको गुरुले दिएको सल्लाह राम्रो हुन्छ। सावधान रहने, धातुका सामग्री चलाउँदा, हतियारहरू चलाउँदा सावधान रहने, यसले बिगार गर्न सक्छ, घाउ चोटपटक लगाउन सक्छ। प्रेम प्रसङ्ग र दाम्पत्य जीवन एक आपसमा समझदारी बढ्न सक्ने सम्भावना रहेको छ। यात्रा, वैदेशिक यात्रा हुन सक्छ र अघिका कुराहरूले अलिकति नराम्रो भएका कारणले गर्दा वैदेशिक यात्रा, लामो यात्रा गर्नुपर्छ भने हनुमान चालिसा, हनुमान मन्त्र, बाँदरको सेवा गरेर यात्रा गर्नुभयो भने विशिष्ट राम्रो हुन्छ। र मन्त्र सुन्दै सुन्दै यात्रा गर्न पनि सक्नुहुन्छ। बाटोमा मन्त्र जप्न त सकिँदैन, तर मन्त्र सुन्न सक्नुभयो भने राम्रो हुन्छ। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नै पर्यो, वर्षौँदेखि पर्खेको अहिले हो, ठ्याक्कै भयो, ठ्याक्कै भिसा आयो, ठ्याक्कै टिकट आयो, टिकट काटिसकेको छ, जानै पर्नेछ वा व्यापार व्यवसाय सुरु गर्नु नै पर्नेछ भने हे भगवान क्या हो कसो हो मलाई थाहा छैन भनेर मन्त्र सुन्दै गर्नुभयो भने राम्रो हुन्छ। काम पनि गर्ने र यो मन्त्र सुन्ने पद्धति के हो कसो हो हामीलाई सोध्नुभयो भने हामी तपाईँलाई यो यसरी मन्त्र सुनाउँछौँ हामी भनेर सुनाउन सक्छौँ, पठाउँछौँ। वाट्सएपमा, भाइबरमा माग्न सक्नुहुन्छ मन्त्र सुन्ने पद्धति। नवग्रह शान्ति, नवदुर्गा भक्ति, नवरात्र साधना, भूत प्रेत पिशाच राक्षस साकिनी डाकिनी बेताल आदि परिवार सबैसँग आशीर्वाद माग्ने, मन्त्र सुन्ने, ती सबैको मन्त्रहरू हुन्छ। अलग अलग मन्त्र हुन्छ। सूर्यको मन्त्र अलग आइतबारको दिनमा, चन्द्रमाको मन्त्र अलग सोमबारको दिनमा, मङ्गलको मन्त्र अलग मङ्गलबारको दिनमा, बुधको अलग बुधबारको दिनमा, बृहस्पति ग्रहको अलग बृहस्पतिबारको दिनमा, बिहिबारको दिनमा मन्त्र सुन्ने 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 जाने, काम गर्ने, त्यसले राम्रो गर्छ। र सँगसँगै अर्को कुरा रहन्छ, प्रयास गर्ने कुरामा तपाईँले विषय विज्ञको सहायतामा प्रयास गर्नुभयो भने राम्रो हुन्छ भने शिक्षामा विशेष नै तरिकाको राम्रो छ है। यो महिनामा अग्रसरता देखाउन सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ र सँगसँगै नराम्रो नहोस्, ठुलो दोष नहोस्, दुर्घटनामा नपरियोस्, मरि नहालियोस् वा हातखुट्टा नभाँचियोस्, होइन, ठुलो अपरेसन गर्नु नपरोस्, ठुलो क्षति नहोस्, हुनका लागि नहोस् हुनका लागि तपाईँले वनस्पतिको सेवा गर्ने, पशु पक्षीको सेवा गर्ने, चराचुरुङ्गीलाई खानेकुरा खान दिने, यति गर्नुभयो भने प्रकृतिले यो चाहिँ प्रकृतिमा सहयोगी छ, यसलाई जोगाउनुपर्छ भनेर प्रकृतिले गर्छ। र सँगसँगै यो महिनामा भाग्य चम्काउन चाहनुहुन्छ भने तपाईँले विशेष गरेर दो ह द विचार गर्न सक्नुहुन्छ। आज के खाएर यात्रामा निस्किने, भोलि के खाएर यात्रामा निस्किने भन्ने कुराको विचार गर्नुभयो भने राम्रो हुन्छ भने विशेष गरेर हामीले दैनिक राशिफल हाम्रो तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा दैनिक राशिफलमा राख्ने गरेका छौँ। आज खाने भोलि खाने भनेर भोलिका लागि हामी दिउँसो 1 बजे नै राख्छौँ र त्यसो हुँदा भोलिका लागि तपाईँले योजना बनाउन सक्नुहुन्छ, सामानहरू किनेर ल्याएर राख्न सक्नुहुन्छ, खान सक्नुहुन्छ भोलि, होइन। अनि सँगसँगै यो महिनामा तपाईँले खुब धेरै बुधको मन्त्र र बृहस्पतिको मन्त्र पढ्नुहोला। तपाईँको राशि स्वामी बुध ग्रह हो, लगभग राम्रै ग्रह छन्। बुधको मन्त्र ओम बुम बुधाय नमः यो मन्त्र पढ्न सक्नुहुन्छ र बृहस्पति ग्रहले तपाईँलाई राम्रो भनेका छन्। आया भन्ने कोठामा बसेर सौख्य लाभ, सुख पनि दिने लाभ पनि दिने भएका कारणले गर्दा तपाईँले बृहस्पति ग्रहको मन्त्र कति पढ्न सक्नुहुन्छ। ओम ब्रह्म बृहस्पतये नमः, ओम ब्रह्म बृहस्पतये नमः यो मन्त्र पढ्नुभयो भने तपाईँका लागि धेरै कामहरू आउँछन्। तपाईँलाई मान्छेले काम दिन्छन्, ल यसो गर्नु पर्यो भनेर भन्छन्, अराउँछन्, विभिन्न हुन्छ कुरा। जागिरमा हुनुहुन्छ भने बोसले अराउँछ, व्यवसायमा हुनुहुन्छ भने अर्कोले तपाईँलाई काम दिन्छ, जिम्मा दिन्छ, होइन, दराज बनाउन देला, आइटीमा हुनुहुन्छ भने यो सफ्टवेयर बनाउन देला, होइन, हुन्छ नि, काम अराउने हुन्छ नि, अरूले दिन्छन् नि काम, जिम्मा दिन्छन् नि, हामीलाई चिना बनाउन दिन्छन् मान्छेले, हामीलाई ग्रह दशा हेराउन चिना दिन्छन्, चिना बनाउन अथवा ग्रह दशा हेरिदिनु, वास्तु हेरिदिनु भन्छन्, बोलाउँछन्, कहाँ कहाँ बोलाउँछन्, कहिलेकाहीँ हामी कता कता गइरहेका हुन्छौँ, काम आउँछ। काम आएको कामलाई राम्रो तरिकाले अब हामीले 100 जनाको चिना हेऱ्यो भने 100 जनै खुसी हुने त हुँदैन, कतिपय बेखुसी पनि हुन्छन्, ए साह्रै खत्तम ठाउँमा गइएछ पनि भन्छन् कतिले, कतिले ओहो कति राम्रो हेर्नु हुँदो रहेछ गुरुले भन्लान्, अर्कालाई सुनाउलान्। त्यो त्यस्तै हुन्छ, सबै एउटा क्षेत्रमा राम्रो हुन्छ। तपाईँको क्षेत्रमा काम लिँदाखेरि तपाईँले गरेको काममा धेरै मान्छेले खुसी हुन् र राम्रो भयो, उहाँले गरेको काम राम्रो भयो, सोफा बनाइदिनु भयो, बिजुली बनाइदिनु भयो, धारा बनाइदिनु भयो, वा उहाँको कम्पनीबाट पसलबाट मैले यस्तो चिज रेफ्रिजरेटर किनेर ल्याएँ राम्रो लाग्यो भन्ने चाहिँ तपाईँ मिथुन राशिका साथीहरूले यो महिनामा बृहस्पतिको मन्त्र पढ्नुहोला। ओम ब्रेम बृहस्पतये नमः। हामी सबैले गरेको काम 100% राम्रो हुन्छ, हुँदैन, ग्रह मिल्दैन, मिल्दै मिल्दैन, के के मिल्दैन, के के मिल्दैन, गल्ती भइदिन्छ त के गर्ने? त्यसो भएका कारणले गर्दा राम्रो होस् भन्नका लागि बृहस्पति ग्रहको मन्त्र तपाईँले पढ्नुभयो भने राम्रो हुन्छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, हाम्रो राशिफलहरू राम्रो लाग्छ भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा कमेन्ट बक्समा जय होस् भनेर लेखिदिनु होला। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।